अब समाचार सन्ध्या शर्माबाट सुन्नुहोस्। पहिला मुख्य समाचार। नीति आयोगको 9औं प्रशासनिक परिषदको बैठक प्रधानमन्त्री नरेन्द्र मोदीको अध्यक्षतामा नयाँ दिल्लीमा चलिरहेको छ। विकसित भारत 2047 बारे बैठकमा मन्थन भइरहेको छ। भाजपा शासित राज्यहरूका मुख्यमन्त्री, उपमुख्यमन्त्री र वरिष्ठ नेताहरूको एउटा महत्त्वपूर्ण बैठक आज साँझ पार्टी मुख्यालयमा हुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदी तथा केन्द्रीय गृहमन्त्री अमित शाहले आज सीआरपीएफ स्थापना दिवसमा जवानहरू र उनीहरूको परिवारका सदस्यहरूलाई बधाई दिनुभएको छ। भारतका पूर्व राष्ट्रपति डाक्टर एपीजे अब्दुल कलामको आज पुण्यतिथि हो र पेरिस ओलम्पिक हिजो भव्य र रंगारंग कार्यक्रमका साथ सुरु भयो। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्ली स्थित राष्ट्रपति भवनको सांस्कृतिक केन्द्रमा नीति आयोगको नौऔं प्रशासनिक परिषदको बैठकको अध्यक्षता गर्नुहुँदै आजको बैठकको मुख्य विषय विकसित भारत 2047, विकसित भारत 2047 प्रारूप रहेको छ। यस बैठकमा 2047 सम्ममा भारतलाई विकसित राष्ट्र कसरी बनाउन सकिन्छ त्यसबारे विस्तृत छलफल गरिनेछ। यस बैठक अघि नीति आयोगले भनेको छ, विकसित भारत भिजन डकुमेन्ट अर्थात् दृष्टि दस्तावेजबारे गहन छलफल गरिनेछ। यस बैठकले केन्द्र र राज्यहरू बीचको झन राम्रो तालमेल, समन्वय र सहकार्यलाई प्रोत्साहित गर्नेछ, जसद्वारा देशको ग्रामीण र सहरी आबादीको जीवनस्तरलाई थप राम्रो बनाउन सकियोस्। प्रधानमन्त्री नीति आयोगका अध्यक्ष हुन्। यस प्रशासनिक परिषदमा सबै राज्यहरूका मुख्यमन्त्रीहरू तथा केन्द्रशासित प्रदेशहरूका उपराज्यपालहरू सामेल हुन्छन्। यस बैठकमा केन्द्रीय मन्त्रीहरू एक्स अफिसियो सदस्यको रूपमा सामेल छन्। यस उपरान्त बैठकमा विशेष आमन्त्रित विशेषज्ञहरू तथा नीति आयोगका उपाध्यक्ष र अन्य सदस्यहरू उपस्थित छन्। भाजपा शासित राज्यका सबै मुख्यमन्त्रीहरू तथा उपमुख्यमन्त्री अनि उपराज्यपालहरू तथा बिहारका मुख्यमन्त्री नीतीश कुमारलाई छोडेर एनडीएका घटक दलका मुख्यमन्त्रीहरू तथा विपक्षी दलका केवल पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जी बैठकमा सामेल भइन्। तर ममता ब्यानर्जीले मुख्य बिन्दुहरूमा चर्चाको सट्टा राज्यलाई पैसा दिने कुरा उठाउन थालेपछि आफूलाई केवल 5 मिनट बोल्न दिएको आरोप लगाउँदै बैठकलाई बीचमै छोडेर बाहिर निस्कनुभयो। भारतीय जनता पार्टी शासित राज्यहरूका मुख्यमन्त्रीहरूसित आज साँझ नयाँ दिल्लीमा बैठक हुनेछ। भाजपा मुख्यालयमा हुन गइरहेको बैठकमा पार्टीका वरिष्ठ नेताहरू पनि सामेल रहनेछन्। यो बैठकमा लोकसभा चुनाव अनि आम बजेट पेश भएपछि भइरहेको छ। यस उच्च स्तरीय बैठकको अवधि सरकारी योजनाहरूको प्रभावी कार्यान्वयन अनि अन्य मुद्दाहरूमाथि चर्चा हुने सम्भावना रहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज केन्द्रीय रिजर्भ पुलिस बल सीआरपीएफको स्थापना दिवसमा सीआरपीएफ कर्मीहरू र उनीहरूको परिवारका सदस्यहरूलाई स्थापना दिवसमा बधाई अनि शुभकामना दिनुभएको छ। प्रधानमन्त्रीले उनीहरूको अटुट निष्ठा र अथक सेवा वास्तवमा सराहनीय रहेको बताउनुभएको छ। उहाँले सीआरपीएफ सदैव साहस र प्रतिबद्धताको उच्चतम मानदण्डहरूको निम्ति खडा रहेको बताउँदै देशलाई सुरक्षित राख्न उनीहरूको भूमिका सर्वोपरि रहेको बताउनुभएको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले आज केन्द्रीय रिजर्भ पुलिस बल सीआरपीएफको स्थापना दिवसमा सीआरपीएफ कर्मीहरू र उनीहरूको परिवारका सदस्यहरूलाई बधाई दिनुभएको छ। श्री शाहले एक्स पोस्टमा लेख्नु भएको छ, सीआरपीएफ कर्मीहरू र उनीहरूका परिवारका सदस्यहरूलाई स्थापना दिवसमा बधाई। सीआरपीएफले आफ्नो स्थापना कालदेखि नै राष्ट्रिय सुरक्षालाई आफ्नो मिसन बनाएको छ। बलका बहादुर जवानहरूले आफ्नो ज्यानको परवाह नगरी यस लक्ष्यको प्राप्तिको लागि सम्पूर्ण शक्ति लगाएका छन् र प्रत्येक पटक विजयी बनेका छन्। भाजपा शासित राज्यहरूका मुख्यमन्त्रीहरूको एउटा बैठक आज साँझ नयाँ दिल्ली स्थित भाजपा मुख्यालयमा आयोजित हुनेछ। यस बैठकमा भाजपा शासित राज्यका उपमुख्यमन्त्रीहरू पनि सामेल हुनेछन्। प्राप्त जानकारी अनुसार यस बैठकमा भाजपाका वरिष्ठ नेताहरू पनि सामेल हुनेछन्। लोकसभा चुनावपछि तथा लोकसभामा केन्द्रीय बजेट पेश गरेपछि भाजपाका मुख्यमन्त्रीहरू र वरिष्ठ नेताहरूको यो पहिलो बैठक हुनेछ। पार्टीको यस उच्च स्तरीय बैठकमा सरकारका योजनाहरूको क्रियान्वयन राज्यहरूको अवलोकन र अन्य मुद्दाहरूमाथि गहन छलफल हुने सम्भावना छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। केन्द्रीय गृह एवं सहकारिता मन्त्री अमित शाह र भारतीय जनता पार्टीले मिसाइल म्यान पूर्व राष्ट्रपति डाक्टर एपीजे अब्दुल कलामलाई उहाँको पुण्यतिथिमा आज श्रद्धाञ्जली अर्पित गर्नुभएको छ। श्री शाहले एक्स ह्यान्डलमा पूर्व राष्ट्रपति एवं महान वैज्ञानिक भारत रत्न डाक्टर एपीजे अब्दुल कलामलाई पुण्यतिथिमा भावपूर्ण श्रद्धाञ्जली अर्पित गर्नुभएको छ। उहाँले लेख्नुभएको छ, आफ्नो अन्तिम श्वाससम्म युवाहरूलाई मार्गदर्शन गर्ने डाक्टर कलामजीको जीवन कर्मठता, सादगी र संवेदनशीलताको अद्वितीय सङ्गम रहेको थियो। पिपल्स प्रेसिडेन्टको नामले प्रसिद्ध डाक्टर कलामजीले विज्ञानदेखि लिएर राजनीतिसम्म आफ्नो कार्यले सबैलाई प्रभावित गरे। आफ्नो हिम्मत र अथक परिश्रमद्वारा कुनै पनि लक्ष्य प्राप्त गर्न सकिन्छ भन्ने शिक्षा दिए। मिसाइल म्यान डाक्टर कलामका विचारहरूले भावी पिँढीलाई मार्गदर्शन गरिरहनेछ। भाजपाले पनि डाक्टर कलामको भावपूर्ण स्मरण गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको एक पेड माँ के नाम अभियानलाई अघि बढाउँदै उपराष्ट्रपति जगदीप धनखडले आज यमुना नदीको किनारमा एउटा बिरुवा रोप्नुभयो। उपराष्ट्रपति सचिवालयले बिरुवा रोपणको तस्बिरहरू एक्समा साझा गर्दै बताएको छ कि उपराष्ट्रपति जगदीप धनखडले आज नयाँ दिल्लीमा यमुना नदीको किनारमा स्थित पारिस्थितिक स्थल आसितामा आफ्नो आमा केसरी देवीको सम्मानमा एउटा बिरुवा रोप्नुभयो। उपराष्ट्रपति धनखडकी पत्नी डाक्टर सुदेश धनखडले पनि उहाँको आमा भगवती देवीलाई स्मरण गर्दै एउटा बिरुवा रोप्नुभयो। उल्लेखनीय छ कि विश्व पर्यावरण दिवसको अवसरमा प्रधानमन्त्री नरेन्द्र मोदीले 5 जुनमा नयाँ दिल्लीको बुद्ध जयन्ती पार्कमा पिपलको बिरुवा रोपेर एक पेड माँ के नाम अभियानको सुरुवात गर्नुभएको थियो। जम्मू कश्मीरको कठुआ, डोडा, अनन्तनाग अनि बारामुला जिल्लाहरूमा राजकीय मेडिकल कलेज निर्माण गरिनेछ। जम्मू कश्मीरको प्रशासनिक परिषदले हिजो उपराज्यपाल मनोज सिन्हाको अध्यक्षतामा भएको बैठकमा निर्माण कार्यको मन्जुरी दिएको छ। हाम्रा संवाददाताले खबर दिएका छन् कि यी कलेजहरूबाट सम्बन्धित प्रस्तावहरूको दूरी, स्थान अनि भूमि विकास जस्ता मुद्दाहरूलाई लिएर संशोधित गरिएको छ। यस फैसलाबाट मेडिकल कलेजहरूको सुचारू सञ्चालन सुनिश्चित गर्न सकिनेछ अनि यी जिल्लाका निवासीहरूलाई चिकित्सा सुविधाहरू उपलब्ध हुनेछ। पेरिस ओलम्पिक खेल हिजो राति सुरु भएको छ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले ओलम्पिक खेलको उद्घाटन गर्नुभएको छ। हाम्रा संवाददाताले बताए अनुसार 3 पटकको जुडो च्याम्पियन टेडी रिनरले ओलम्पिक ज्वाला प्रज्वलित गरेको बताएको छ।
पेरिस ओलंपिक खेल कल रात शुरू हो गए। फ्रांस के राष्ट्रपति इमैनुअल मैक्रों ने ओलंपिक खेलों के शुभारंभ की घोषणा की। हमारे संवाददाता ने बताया है कि 3 बार के जूडो चैंपियन टेडी रिनर ने ओलंपिक ज्वाला को प्रज्वलित किया।
भारत र अमेरिकाले भारतबाट चोरिएर अमेरिका लगिएका भारतीय कलाकृति फिर्ता ल्याउन सांस्कृतिक सम्पत्ति सम्झौतामा हस्ताक्षर गरेका छन्। सम्झौता अनुसार पुरातात्विक सामग्रीको अवैध व्यापार, आयात, निकासी र तस्करी रोक्न दुवै देशले मिलेर काम गर्नेछन्। यो अमेरिकासँग भारतको पहिलो सांस्कृतिक सम्पत्ति सम्झौता हो। संस्कृति तथा पर्यटन मन्त्री गजेन्द्र सिंह शेखावतले अल इन्डिया रेडियोसँगको विशेष अन्तर्वार्तामा यसले दुई देशबीचको साझेदारीलाई सुदृढ बनाउने र अन्तर सांस्कृतिक विकासलाई प्रवर्धन गर्ने बताउनुभयो।
अमेरिका में जो संपत्तियां हैं वो संपत्तियां अब भारत में सुगमता के साथ में वापस लाई जा सकेंगी। ये एग्रीमेंट अमेरिका से प्रॉपर्टीज आने के लिए तो महत्वपूर्ण है ही, लेकिन इस तरह का एग्रीमेंट भारत और अमेरिका के साथ में होने से आने वाले समय में दूसरे अन्य देशों के बीच में भी इस तरह का एग्रीमेंट हो सके, इसकी संभावनाओं के नए द्वार खुले हैं। तो ये भारत के लिए जो है आज ये एग्रीमेंट होना अत्यंत महत्वपूर्ण है।